होइन यार, प्यासेन्जर कहाँ गयो यार? आधी बाटोमा आएर पालिस किन्न गएको, आउँदै आउँदैन त। प्यासेन्जर पनि कहिले पालिस किन्ने पर्छ, कहिले बियर किन्ने पर्छ, आउँदैन त। ए खै कहाँ गयो यार? 40 44, 1 2 3 4 5 44।
Wait a minute.
यो हजुर भाँचियो गयो, यो फलामै भाँचेपछि त के काम त? हेलो,
मोमोको ठेलाकोमा आउनु न।
त्यहाँ लोकेसन यहाँ चन्द्रगिरीतिर राखेर नि काठमाडौँमा बोलाएर हुन्छ?
चन्द्रगिरी
लोकेसन कहाँ? नयाँ पिकअप लोकेसन तपाईँको यता नयाँगापतिर हालेको छ पिकअप लोकेसन।
हो र?
हो नि।
ए उल्टो भयो होला, रोक्नु है त।
म त दिएँ यार, यहाँ नयाँगापको लोकेसन राखेर होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। ल लोकेसन ए यहाँ छ होइन। ए बाटो छ कि छैन? अरे छ छ छ, पुल बनाएरै छ। फु। लु ल 131को राइट। ल यो त फिक्स 100% लेखेर दिन्छ, एसो भयो। लेखेर दिएपछि एसेप्ट नहुने कुरा हुन्छ, त्यो पनि विकल मोटो भ्लगको बोली त मिसै हुँदैन हौ। 156 रुपियाँ उठाएको छ, त्यत्रो रुपियाँको कुरा त 4 रुपियाँ हालिदिन्छु भन्छ यार। तट कति पनि गर्नु हुँदैन नि यार, हामी राइडरको भ्यालु छैन। 40 44 1 2। हेलो नमस्ते, अनि तपाईँहरू सबैजनालाई स्वागत छ आजको मेरो न्यू भ्लगमा। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला र म पनि सन्चै छु। अनि आज पनि न्यू डे न्यू भ्लग होइन। अनि अहिले चाहिँ टाइम हुनुभएको छ बिहानको ठ्याक्कै 6:30 भइसकेको छ होइन। अनि अब आज पनि दिनभरि राइड गर्छु, पठाउ इनड्राइभ टोटल जे जे भेट्छ सबै गर्छु होइन। अनि दिनभरि राइड गर्दाखेरि कति कमाइ हुन्छ कति खर्च हुन्छ भने चाहिँ लास्टमा अपडेट गर्छु। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला र भिडियो मन पऱ्यो भने लाइक कमेन्ट र सेयर गरिदिनु होला। र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज च्यानललाई सब्सक्राइब गरेर माया गरिदिनु होला। अनि मौसम हेर्दा चाहिँ हल्का पानी पर्ला जस्तो देखिरहेको छ होइन। ठिकै छ, बिहान 6:30 बजे भएर पनि हुनसक्छ, किनकि म चाँडै उठेँ हो नि त आज। अनि त्यही भएर अब ल ठिक छ, काम गर्ने होइन। अनि मेरो चाहिँ पठाउमा फर्स्ट राइड एसै भइसकेको, जानुपर्ने चाहिँ यता धापासी होइन, योलाई के भन्छ, पासीकोटदेखि यता इसान हस्पिटल जानु पनि पठाउमा राइड एसै भएको छ। कति रुपियाँको भने चाहिँ कति रुपियाँको ल 142 रुपियाँको, लिन जानु बाबत 16 रुपियाँ बोनस हालेको छ होइन। ल ठिकै छ, अब फर्स्ट राइड लिन जाऊँ होइन। अनि भिडियो खासै लामो बनाउँदिनँ भन्ने चाहिँ भनेर हिँडेको हुन्छ, जहिले भिडियो लामो हुन्छ सकेसम्म तपाईँहरूलाई अल्छी नलाग्ने चाहिँ पार्टहरू चाहिँ राखेको हुन्छु होइन। अब म त्यस्तो त्यो त्यत्तिकै नचाहिने पार्टहरू म केही पनि राख्दिनँ, त्यही भएर हल्का भिडियो लामो हुन्छ होइन। त्यही भएर अब अल्छी नमानिकन पुरै भिडियो अन्तिमसम्म हेरिदिनु होला होइन। आशा छ तपाईँहरूले हेरिदिनुहुन्छ पनि, अनि प्लस भिडियोमा कमेन्ट पनि गरिदिनुहुन्छ, लाइक पनि गरिदिनुहुन्छ। म आफै हो धेरै जान्ने भएर तपाईँहरूलाई रिप्लाई दिन पाएको छैन, म बिजी भएर होइन। ठिकै छ, बिस्तारै दिन्छु, अब ढिलो चाँडो भने चाहिँ यस्तै हो। ल अब फर्स्ट राइडलाई चाहिँ निस्केको, अनि अब फर्स्ट राइड नै देखियो है त। ल है साथीहरू, आजको मेरो फर्स्ट राइड चाहिँ यतातिर देखाइरहेको छ होइन। तर यो बाटोले मलाई घुमाउँछ कि घुमाउँछ कि जस्तो जस्तो लागिरहेछ। बाटो यहाँबाट जा भनेको छ, तर अब म यहाँबाट जाँदिनँ। यहाँबाट जा भनेको छ, यहाँबाट पनि बाटो छैन होइन। यो घर चाहिँ गलत डिरेक्सनमा बनाए जस्तो छ। बास भ्लगर है क्या हो र यताभित्र देखाइरहेको छ क्या। यो म्यापलाई पनि खै के गर्ने के गर्ने हो, म त कहिले कहिले त तपाईँ हो इसान हस्पिटल जानु पनि। ल बास मिलेछ। बस हुन्छ हुन्छ, बस्नु भइहाल्छ नि। तपाईँकै लागि भनेर त म आएको। अनि ठ्याक्कै इसान हस्पिटलमै हो।
हजुर।
ए
त्यता साइड।
हजुर ए सर 145 गाडी ल
यता साइड। 150 नै गर्नु।
150।
हस्, thank you. ल मेरो आजको फर्स्ट राइड कम्प्लिट भइसकेको छ। यो राइडमा चाहिँ मैले अलिअलि टिप्स पाएँ। ल अब सेकेन्ड राइड कताको लाग्छ नि पछि अपडेट है त। एउटा राइड आएछ भन्ने भनेको ल 131को राइड, ल यो त फिक्स 100% लेखेर दिन्छ एसएफ भयो। लेखेर दिएपछि एसएफ नहुने कुरा हुन्छ, त्यो पनि विकल मोटो भ्लगको बोली त मिसै हुँदैन हौ। ल यो राइड चाहिँ भनेको चाहिँ होइन यताबाट जाँदा मिल्थ्यो होला कि, तर म आफै कन्फ्युज भएँ। ल ठिकै छ, म जाँदिनँ। यो चाहिँ ठ्याक्कै यता यो ग्रिनल्यान्ड जाने बाटोमा बिचमा त्यो गोलो झन्डा छ त्यहाँनिर हुनुहुन्छ अरे उहाँ चाहिँ। लेडिज बन्नु भएको रहेछ नि त यार, त्यस्तै राम्ररी इग्नोर गरेर हामीलाई मतलबै भएन क्या, अर्को हुनुहुन्छ नि दिने है क्या हो। ल यहाँबाट जाऊँ न त होइन, किन त्यहाँबाट जाने। बिहानको मौसम चिसो छ, राइड गर्दा अलिकति सेफ भएर राइड गर्नु होला होइन, अलिकति ज्याकेट अलिकति घाँटी बचाउनु होला, स्पेसली मेन भनेको स्वर जान्छ, फेरि मेरो जस्तो स्वर गयो भने त तपाईँहरूले भ्लगै नपाउनुहुन्न मेरो स्वर गयो भने त। त्यही भएर म चाहिँ अलिकति तातो भएर होइन टक्क लगाएर यसरी हिँडेको छु। अनि यो चाहिँ अहिले एकछिनमा म खोल्छु, अब हाल्न मिल्छ त त्यहाँनिर, त्यही भएर आफू पनि सेफ भएर चाहिँ राइड गर्नुपर्छ होइन। ल ठिक छ, अब यो राइड लिन जाऊँ। अनि यो ठ्याक्क कहाँनिर पऱ्यो, बौद्ध
पिपल बोर्डबाट अलिकति माथि बडा पम्पतिर।
अलिकति माथि होइन, माथि बोलाउनु भए म माथि नै आइहाल्थेँ नि।
त्यो मलाई बुझाउनै आउँदैन, सबैजना हराउनुहुन्छ।
ए सायद म हराउँदैन थिएँ कि, म्याप चेक गरेर आइज भन्ने भने अब भइहाल्थ्यो त।
थाहा पाउनु नै हुँदैन भन्दा भन्दा वाक्क लाग्यो, बरु मै तल आइदिन्छु भनेर नि।
त्यो पनि ठिकै हो, बिहान बिहान अलिअलि हिँड्नु पनि पर्छ नि त। ल अहिले एउटा नयाँ कुरा आएर रहेछ होइन, तपाईँहरूले कतिजनाले चाहिँ नोटिस गर्नुभएको छ, नोटिस गर्नुभएको छैन, तर इनड्राइभमा पनि बोनसहरू दिएको रहेछ होइन। अनि मेरोमा चाहिँ 6वटा डेलिभरी राइड कुरियर अथवा कुरियर राइड कम्प्लिट गऱ्यो भने चाहिँ बोनस भनेर हालेको छ। कति समथिङ कति रुपियाँ छ, जे होस् बोनस दिन थालेको रहेछ। तर त्यो पनि राम्रै हो है। अब अहिले अब कुरियर अब पछि राइडमा दियो भने त ओहो के हो खान्छ क्या, पठाउ इनड्राइभ टोटलको च्यालेन्ज चलिरहेको छ क्या, कोही कोहीले एउटाले एउटा बोनस दिए, एउटाले एउटा बोनस दिने, एउटाले एउटा बोनस दिने, सही हो। ल अब हेरौँ अहिले मेरो एकछिनमा म तपाईँहरूलाई त्यो यदि हो रहेछ भने म तपाईँलाई स्क्रिनसट पनि हालेर देखाइदिन्छु होइन। मलाई चाहिँ अब कुरियर भनेको छ भन्न चाहिँ, अब त्यो चाहिँ के अहिले एकछिनमा थाहा हुन्छ है त। होइन यहीँ रोकिदिउँ हुन्छ, यता साइड लगाइदिन्छु ल।
यहीँ रोकिदिउँ, यहीँ रोकिदिउँ।
ल 100 रुपियाँ, हस् thank you. यो राइड चाहिँ मैले इनड्राइभमा लिएर आएको थिएँ क्या 100 रुपियाँमा। अनि त्यहाँनिर जाममा परेको बज्या बजै गर्न थाल्यो, अनि त्यहीँनिर राइड इन हानेर अनि इनड्राइभ अफलाइन बस्दै हालेको। ल मैले भने राइड आउँछ भन्ने मलाई थाहा थियो क्या। 101 रुपियाँ 14 रुपियाँ लिन बोनस, जाम छ के जानु, भर्खर त्यही जाम खाएर आएको। योगेश नेउपाने ल ठिक छ, गइदिउँ म त गइदिउँ के छ र होइन। अहिलेसम्म चाहिँ मैले कति कमाएँ पनि देखाउँछु ल तपाईँहरूलाई। मैले अलिअलि कमाएको छु है, 6:30देखि गरेको अहिले 9 बज्यो। 200 300 400 500 600 700 800 810 810। म उताबाट गएको भए चाहिँ म जाममा बस्नु पर्थ्यो नि त। अनि मलाई यसो टक्क यो ठाउँ याद आयो क्या, अनि टक्क लगाएर यहाँबाट जान पाएपछि त फेरि बाटो खत्तम छ है। फेरि बाटो चाहिँ मक्ख नपऱ्यो भने हुन्थ्यो, बाटो फेरि यस्तो त्यो ट्रक हिँड्छ नि त, पानीको ट्रक हिँड्ने भएर यो बाटो जहिले यस्तो। ल ठोक्कर म त फेरि पारी जान्छु नि, उहाँ माथिबाट तर्नु पर्ला जस्तो यार। अरे यो भिडियो त विदेशतिर काठमाडौँ भ्यालीतिरबाट बाहिर बस्ने हिँड्ने मान्छेहरूले हेऱ्यो भने त यार काठमाडौँ त खत्तमै रहेछ भन्छ होला है मेरो भिडियो हेरेर त। हेर बाटो आमामामामा, हिजो धोएको बाइक त कामै छैन होला आज त। मैले यहाँबाट कट्नुपर्ने रहेछ, टक्क त्यहाँबाट कटेर जति माथि गयो त्यति सराप्न मन लाग्छ बाटो देख्दा पनि। के भयो भने यार, प्यासेन्जर उता साइडमा आएर बस्दा भए कस्तो सजिलो हुन्थ्यो मलाई यार। थट ओइ के झऱ्यो त्यस्तो बाटो यार।
अहिले थाहा भइसक्यो के भयो भन्ने कुरो। मेरो त तार चढेछ क्या, मैले थाहा भइसक्यो। ल बरु उताबाट आएर त्यो पुल तरिनु पर्ने रहेछ। यो जामले मेरो हेर तारै छुट्यो, मैले थाहा भइसक्यो। ए कान्छाहरू हटै, म त हानिदिन्छु नि। यहाँबाट आएर बरु यता तरायो भने रहेछ। यहाँ बसेर फोन गर्छु। यहाँ तार छुटिसक्यो, मैले थाहा भइसक्यो। यतापट्टिको छुट्यो यो। ला बाँचेछ यो। सेट हो नि त। हजुर म यहाँ बासुकी पुलनिर आइपुग्यो। त्यहीँ बसेर हेरिरहेको रहेछ मस्त। सेट भयो नि त यार।
कसरी बस्नु त अब?
त्यो त तपाईँलाई थाहा होला नि, त्यत्रो झोला बोकेर आउने नि कसरी बस्ने भने मलाई सोधेर हुन्छ त।
त्यही भएर ल हिँड्नु।
बरु अघि उताबाट आएर यताबाट छिर्नु पर्ने रहेछ, के थाहा त। म त म्यापले उताबाट देखाएँ है, यस्तो हिलो बाटो आयो नि। छ्या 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 छ्या।
यताबाट आउनु भयो?
अँ भने
यताबाट आउनु भयो हुन्थ्यो।
अब हुन्थ्यो रहेछ, थाहा भयो बल्ल।
तपाईँलाई उठ्यो भने त अलि मिलाएर दिउँला। यहाँबाट यस्तो भित्र गएर ऊ त्यहाँ त्यो माथि चोकमा यो सामान छोडेर जाने है माछा पोखरी है।
ल ल ल ल।
म अलिकति टमाटर र उनी किन्नु छ ऊ त्यहाँ।
ए अझ टमाटर नि किन्नु छ, अनि गोलभेडा प्याज अनि अदुवा लसुन केही अरू?
तपाईँलाई म मिलाएर दिउँला। पर्दैन।
ए पर्दैन।
किन रोक्नलाई भनेर भन्नुभयो क्या?
अँ सोधेको होइन, मतलब कहाँनिर
तपाईँलाई उठ्यो भने त मिलाएर दिइहाल्छु नि म।
कहाँनिर भन्नु त? 80 रुपियाँ एउटा चाहिँ हेरौँ कति दिँदो रहेछ।
दिन्छु हो म, मिलाएर दिउँला नि कि।
1 करोडै पाउँछ कि आज मैले।
पाउला हुन्छ। निक्लिन्छ नि हो, यहीँबाट किन्नु पऱ्यो कि।
लु लु किनिहाल्नु किनिहाल्नु किनिहाल्नु, ल छिटो किन्नु है, यहाँ रोक्यो भने मलाई मार्छ। दाउ बोकेर आएको त हौ। यसले डिस्टर्ब यो हजुर भाँचियो गयो यो। अब फलामै भाँचेपछि त के काम त। मेरो हात काटिँदैन त फेरि। चाहिने बेला त कहाँ काटिन्छ र, नचाहिने बेला मात्रै भाँचिने। गयो मेरो 900 1000 रुपियाँ चुना लाग्यो। हेर मेरो च्यानलको नाम गयो। ए डस्टबिनमा फालिदिनु न ल, डस्टबिनमा फालिदिनु न ल, फालिदिनु, यो काम छैन, फालिदिनु ल। यता राख्ने ठाउँ छैन यहाँ, फेरि बाटोमा फाल्यो भने मार आमा त छ्या। लु अब मलाई मान्छेले पछाडिबाट चिन्दैन है। कहाँनिर हो?
यता रोक्नु, लिनु ल। धन्यवाद है।
ल हस् धन्यवाद। 150 पायो है, 150। राइड आयो यार, 61 रुपियाँको हुन्छ है। यो 61 रुपियाँ पनि पैसै हो, के छोड्नु है। फोन गरिहालौँ ल। अब उताबाट जाम पऱ्यो भए यताबाट आए भए हुन्थ्यो है भन्नुहुन्थ्यो, फेरि
होइन होइन, जे त धेरै जस्तो जाम पर्छ नि त यो बाटो। उता त्यति साह्रो जाम पर्दैन कि तपाईँ।
पहिले भन्नु भएन, सोधे हो मैले।
हजुर।
यस्तो के ढिलो भएला कता जता लगे पनि त्यही भन्छ क्या प्यासेन्जरहरूले। हामीलाई जसरी नै हामी नै नराम्रो हुन्छ क्या जताबाट पनि।
थाहा छ नि त, म बाटो डेली हिँड्छु नि त, त्यही भएर क्या।
हजुर हजुर।
म पठाउबाट कहिले हिँड्दिनँ, उताबाट जान्छु जहिले नै, त्यही भएर।
होइन यार, प्यासेन्जर कहाँ गयो यार, आधी बाटोमा आएर पालिस किन्न गएको, आउँदै आउँदैन त। थत्तेरिका सपिङ गर्दै हिँडेको छ क्या मसँग, मलाई त झ्याउै लाग्न थालिसक्यो यार।
टन्नै टाइम लाउनु भयो त।
ए सरी सरी सरी।
म झन्डै तपाईँलाई बोलाउन आएको हो, म तपाईँलाई झन्डै बोलाउन आएको
आएको भए नि केही हुन्थेन। जाम सामान ल्याइदियो भनेको खोज्छन् भेट्दैनन्, अनि मगाउन पठाएको छु कि। अनि यो पनि आइफोनै हो।
हो।
अनि कतिवटा आइफोन बोक्यो?
यो आइफोन होइन नि त,
यो आइफोन होइन?
होइन स्यामसङ।
कति भयो?
156 छ, अब हेरेर हालिदिनु न, त्यत्रो बेर कुराउनु भएको छ।
160 हालिदिनु।
अबै 4 रुपियाँ
ला हाल्नु त सक्नु। यसले पख्नु।
तपाईँ आफै विचार गरेर दिनु हो कि भन्नु न, त्यत्रो बेर वेट गरेछ।
ल ल होइन मैले त्यहाँ क्यालकुलेट गर्छ भनेर यो गरेको।
ए होइन नि, गर्दैन नि,
ल्याउनु त के गरेर ल्याउनु फेरि?
नत्र त भन्दिनँ थिएँ कि अब त्यत्रो बेर कुरेको छ, तपाईँहरूले पनि बुझिदिनुपर्छ कि हाम्रो पनि टाइम त हो।
हो एकदम सही भन्नुभयो। कति ल्याउनु?
यति नै चाहिँ माग्दिनँ होइन, तपाईँलाई यसो हेरेर हालिदिनु, कति चित्त बुझ्छ त्यति हाल्नु हुन्छ।
180 हालिदिएँ ल।
हस्, 156 रुपियाँ उठाएको छ, त्यत्रो बेर कुरा चाहिँ 4 रुपियाँ हालिदिन्छु भन्छ यार। तट कति पनि गर्नु हुँदैन नि यार, हामी राइडरको भ्यालु छैन। म पैसा यस्तो हो, म चाहिँ कस्तो हुन्छ भने म पैसा चाहिँ माग्दिनँ, यति नै दिनु भनेर होइन। अब मैले चाहे भए 200 नै दिनु पनि भन्न सक्थेँ नि त, होइन म भन्दिनँ क्या, तर एटलिस्ट वेट भएपछि हामीलाई पनि, हाम्रो पनि टाइम लस हुन्छ नि त, हामीलाई पनि हेरेर दिनुपर्छ क्या। मान्छेले बुझ्दैन, त्यो अब राइडर त हो, यिनीहरूलाई कुराउनुको कामै हो। म त डिस्कस गर्नु पऱ्यो भने त फेरि सबैभन्दा छुच्चो मै होला जस्तो लाग्छ हौ, डिस्कस गर्नु पऱ्यो भने चाहिँ है। सिधैमिधै अब राम्रै मुखले हुन्छ भने, राम्रो तरिकाले हुन्छ भने राम्रै तरिकाले भन्ने हो। अब हुन्न दिन्न भने त्यस्तो भने त म बरु पैसै लिएर नलिकन गइदिन्थेँ, म यतिकै गइदिन्थेँ क्या। त्यही भएर हो। ल मेरो अर्को राइड यसो भएको छ है, अनि अब यो राइड सकाउँछ नि, यो राइडपछि चाहिँ जङ्गेर सुशान्तले चाहिँ खाना खान बोलाएको छ, उहाँ भक्तपुर जानु छ फेरि। भगवान् भक्तपुर जानु छ, भक्तपुर जानु छ। ल जाऊ तिमी नै जाऊ पहिला, त्यसो तपाईँहरू छिर्दैन, म छिर्छु ल, अलिकति पछाडि थोरै भयो भयो। म त कस्तो नदेखेँ यार। तट sir big fan, big fan, big fan भने कति कमायो? 1000 रुपियाँ। 2500 भयो, 2500। प्यासेन्जर चाहिँ माथि रोडमा निस्केर बसेर रहेछ, म चाहिँ लोकेसनमा जान्ने भएर आएपछि यस्तो हुन्छ। देख्यो दुःख पाएँ नि, देख्न त मैले देखाएको थिएँ प्यासेन्जरलाई,
राइडरले के गर ल, म यहाँदेखि हिँडेँ।
तपाईँलाई मैले देख्न त देखाएको थियो।
मलाई अन्त म त तपाईँ फेरि सामान देखेँ क्या नि।
सामान ए मेरो त कपडा हो, फेरि म जान्ने भएर लोकेसनमा गएको छु कि।
यो अगाडि। ए
हामी सिनामङ्गल होइन?
हजुर, केएमसी हस्पिटल नै चाहिँ पुग्नु पर्दैन कि, ठ्याक्कै त्यो भत्केको पुलदेखि अलिकति अगाडि त्यो होप हस्पिटल छ नि, हो त्यहाँनिर।
हजुर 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 हजुर। ए हुन्छ हुन्छ, ल हो हस्पिटल आइपुग्यो।
हजुर,
अझै माथि हो,
अलिकति अगाडि ल।
अलिकति अगाडि,
हो यो गाडी छ नि, यो बोतलवाला गाडी हो त्यहीँ, हो यहीँनिर।
अलि साइड लाइन चाहिँ एकछिन।
हुन्छ। कति भयो?
55 भयो।
कस्तो मेरोमा त्यस्तो उयो नदेखाएको, कस्तो कहाँ कहाँ देखाइरहेको थियो।
हस् thank you. 55 55 55 55। 30 रुपियाँ त लिनु पऱ्यो डिस्काउन्ट पैसा त।
1 2 3 4 5 छिटो आइज। आइज नयाँ नयाँ मोबाइल पनि 100% चार्ज 10 चोटि हुन्छ, 10 चोटि फुल हुन्छ, 10 चोटि फेरि जेरो हुन्छ। र यो जति यो रेड जुन छ भनेको चाहिँ त्यहाँनिर चाहिँ यस्तो बवाली राइड आउँछ नि होइन भन्ने मात्रै हो, फेरि होइन है त्यस्तो केही पनि आउन चाहिँ आउँछ नआउने होइन, तर त्यो भन्न सकिँदैन क्या। ल म्याप पुरै रेड जोन।
तल तल नारायण तल।
कति टाइम लाग्यो जस्तो लाग्यो मलाई यहाँ आउन त आम्मामा, त्यो जामले है।
हो हो, जाम नहुनु त 10 मिनट लाग्दैन नि।
त्यही भनेको त नि कस्तो जाम पऱ्यो।
बिहानै चाहिँ मजा आउँछ क्या त, बिहानै चाहिँ मजा आउँछ क्या त।
हजुर कि बिहान कि बेलुका राइड गर्न सबैभन्दा मजाको टाइम।
बेलुका नै 8 बजी यहाँ बजार साइडमा लास्टै जाम हुन्छ क्या, चाबेल र बोधमा चाहिँ 8 बजीसम्म जामै।
लोकेसन मिल्दैन पो, लोकेसन मिल्दैन पो, मतलब लोकेसन मिल्दैन पो रहेछ भने क्या।
हजुर के अरे? ए अहिले त्यो सर्च देखाउँदैन हो, यो इन्डिया जस्तो भएको छ क्या अहिले नयाँ नयाँ।
त्यो तपाईँले नजान्नु भए मिल्थ्यो, मिल्थ्यो,
मिल्थ्यो।
त्यो सेट अन म्याप गरेर पनि मिल्छ, सेट अन म्याप गरेर मिल्छ क्या।
होइन सही त ठ्याक्कै कहाँ ठ्याक्कै जाने ठाउँमा पनि ठ्याक्कै हुन्थ्यो होइन, अहिले त्यो छैन क्या फेरि।
हजुर
यहाँनिर ल होइन रे
एकैछिन 155।
पैसा ठुलो छ, पैसा ठुलो छ कि सही
हजुर मसँग चेन्ज छ होला सायद छ, र 500 लिन्छ,
10 रुपियाँ तपाईँले ल सही भइहाल्छ है।
300
50 धन्यवाद ल।
लस। ओ भ्लगर, ओ भ्लगर, त्यत्रो बोलाउँछ सुन्दैन त यार। के छ च्यानलको नाम? के छ च्यानलको नाम?
नाम के छ?
विकल। न्यु रोड आयो, न्यु रोड। भिड चाहिँ रहेनछ है। ए के गरेर हिँड्छ? यता रोकिदिउँ, यता रोकिदिउँ,
हजुर अँ हुन्छ, मिल्छ भने।
हुन्छ म यहाँ रोकिदिन्छु ल। डाटै अफ गरेर आउनुपर्छ हौ यहाँ त, नत्र बजेर हैरान पार्छ। ल अब बच, अब बचेर हो आइसक्यो राइट। 156, 155 दिनु न। ए हुन्छ भइहाल्छ नि, हुन्छ हस्, हुन्छ हस्, thank you. ल चाहिँ फरक पर्दैन हौ, कहिले कहिले 5-10 रुपियाँ घटबड भइरहन्छ। ल मेरो अर्को राइड आइसक्यो, मलाई थाहा थियो कि यहाँ राइड आउँछ भनेर, अनि मैले चाहिँ डाटा अफ गरेर आइदिएको थिएँ क्या। र हाम्रो प्यासेन्जर चाहिँ कस्तो असनभित्र रहेछ। अच्छा प्यासेन्जर पनि कहिले पालिस किन्ने पर्छ, कहिले बियर किन्ने पर्छ, आउँदैन त। ए खै कहाँ गयो यार, ल्याउनु भयो त बियर त? आज त दिनै लोदो रह्यो क्या हो दिन।
म त 90 भन्छु, 24 our pack हो नि त, उता दसैँ लगाइसक्यो त।
आज मलाई पालिस किन्ने प्यासेन्जर, फलफुल किन्ने प्यासेन्जर, रक्सी किन्ने प्यासेन्जर भाइ केही परेको छैन हौ आज। ल आजको मेरो लास्ट राइड अथवा सेकेन्ड लास्ट राइड चाहिँ एसएफ भइसकेको छ होइन। यो चाहिँ 145 रुपियाँको, अनि म भर्खर 305 रुपियाँको राइड लिएर आएको थिएँ, अनि 310 रुपियाँ अनलाइनमा हालिदिनु भयो होइन। अनि अब सायद त्यो last ride second last ride अब एकछिनमा मुडमा भर पर्छ होइन। अनि टाइम भन्नुभएको चाहिँ 9 बजेर 43 मिनट गइसकेको छ रातिको है त, दिउँसोको होइन रातिको। ल ठिक छ, अब पहिला राइड लिन्छ अनि के हुन्छ पछि नै डिसिजन गरौँ है त। हेलो,
यहाँ मोमोको ठेला ठाउँमा आउनु न।
ट्याट लोकेसन यहाँ चन्द्रगिरीतिर राखेर नि काठमाडौँमा बोलाएर हुन्छ?
चन्द्रगिरी के भन्छ?
लोकेसन कहाँ? नयाँ पिकअप लोकेसन तपाईँको यता नयाँतिर हालेको छ पिकअप लोकेसन।
हो र?
हो नि।
ए उल्टो भयो होला, रोक्नु है त।
ट्याट दुःख मात्रै दियो यार। यहाँ नयाँकापको लोकेसन राखेर होइन, यहाँ हेर्न सक्नुहुन्छ होइन। ल लोकेसन ए यहाँ छ होइन, पिकअप लोकेसन काठमाडौँ मल छ होइन। जानु पनि चाहिँ यस्ता जाऊ यार, दुःख मात्रै दियो। यस्तै हो, धेरै दिमाग लगाएपछि घर जानु पऱ्यो भनेको त झन् गइहाल्यो नि घर। हेर मेरो पैसै सिद्धिरह, अब टपअप हान्नुपर्छ। ए बाटो छ कि छैन अरे? छ छ छ, पुल बनाएर रहेछ। फु के गर्ला? ल ल ल ल, मेरो आजको लास्ट राइड त्यो अहिलेको राइडले मलाई झुकाइहाल्यो होइन। अनि ठिकै छ, ल अब कहिले कहिले लोकेसन मिस्टेक हुन्छ, पिङ खेलेर जानुपर्छ क्या, होस् छोडिदिउँ न। अनि यो चाहिँ खै कताबाट चाहिँ लिन आएको, तर लास्टै घाटा लाग्ने राइड उठाएको छ मलाई थाहा छ। जम्मा 200 कति 85 कति समथिङ कति छ है, लास्टै घाटा। यस्तो भित्र पनि घटाउँछ यार, राति बेला पनि घटाउँछ यार। राइड तपाईँ जाने यता? ठिकै छ, सोधेन बोलेन, मैले पनि दिइनँ, सोधेँ काम थियो सोधेको थिएँ होइन। ल ठिक छ, अब यो चाहिँ लास्ट राइड हुनेछ होइन। अब यो लास्ट राइड अब एकैचोटि पैसा गर्ने बेलामा देखाउँछ है त। हजुर 60 हस्, thank you. ल आजको मेरो लास्ट राइड सकियो है त। पैसा आइज। ल आजको मेरो लास्ट राइड पनि सकिसकेको छ होइन। अनि मैले बिहान भनेको चाहिँ राइड 6:30 बजे राइड सुरु गरेको थिएँ, अहिले टाइम सक्नुहुन्छ 10 बजेर 10:30 भयो भनौँ न। अनि त्यो बिचमा चाहिँ टोटल यो कमाएको पैसा चाहिँ यो है त। भनेपछि कति कमायो भने पहिला पैसै गनिदिउँ न त होइन, कति कमायो भन्ने कुरो। भनेपछि बाइकको किलोमिटर चाहिँ 196 किलोमिटर चाहिँ बाइक गुडेको छ बिहान 6:30देखि अहिले 10:30सम्म। भनेपछि टोटल कति कमायो भने 1000, 15, 2000, अनि यहाँ इसेवामा एकचोटि यहाँ क्यास नभएर 100 भने चाहिँ 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 1, 2, 3, 4, 5, 44,
Wait a minute.
1000, 15, 2000, अनि यहाँ 100 रुपियाँ हुन्छ 21, 22, 23, 24, 25, 26, 27, 28, 29, 30, 31, 32, 33, 34, 35, 36, 37, 38, 39, 40, 41, 42, 43, 44, 1, 2, 3, 4, 5, 45, 1, 2, 3, 4, 5, 46, 1, 2, 3, 4, 5 भनेपछि 47, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। कति भयो यार? 48 भयो, 48 भयो जस्तो छ यार। पैसा गन्दा गन्दा थाक्यो म त। 1, 2, 3 भनेपछि 4830 रुपियाँ कमाएछ होइन। 4830 हो कि 3930 हो थाहा भएन, ल होस् म गन्दिनँ, जति भए पनि भए नि नभए नि मेरो नै त हो नि होइन। भनेपछि 4830 माइनस अब 196 किलोमिटर बाइक गुडेको छ भनेपछि 2 4 6 800 रुपियाँको तेल। अनि अब यसमा माइनस पठाउको कमिसन चाहिँ कति छ भने, ल पठाउ मात्रै मेरो कतिवटा राइड कम्प्लिट भएर रहेछ भने 23वटा राइड कम्प्लिट भएर रहेछ है त पठाउ मात्रै। भनेपछि पठाउको कमिसन भनेको 282, स्क्रिनसट राखिहालौँ है त। 282 भनेपछि माइनस 280 गरौँ न होइन। अनि अब यसमा माइनस इन ड्राइभको कमिसन भनेपछि ठुटेका 150 भनेपछि 150। ल अब यसमा के खर्च छ मेरो कमिसन, अब खाना खाएन, ए खाना साथीकोमा खायो, अब त्यहाँ पैसा तिरेन, अब भनौँ न 1 घन्टा त्यहाँ बस्यो, अनि खाजा खाएन भनेपछि कति बच्यो, ए बच्यो क्या हो, ल 3000 चाहिँ चोखो बच्यो भनौँ न। अब 600 रुपियाँ त यताउता खर्च गर्दाखेरि नै भइहाल्छ भनौँ न। जस कमाइ खत्रै भयो, राम्रै भयो होइन। अनि टोटल कतिवटा राइड कम्प्लिट गऱ्यो भने यसमा चाहिँ 23वटा राइड कम्प्लिट, 23वटा हो ल, 23 23 23 23 23 र 9 23 24 25 26 27 28 29 30 31 32, 32वटा राइड कम्प्लिट भएछ ल। खत्रै हो ल, खत्रै। ल ठिकै छ, अब चाहिँ म घर जान्छु होइन। अनि तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो के लाग्यो प्लिज कमेन्ट गरिदिनु होला होइन। अनि त्यस खट्यो भने कमाइ छ, खटेन भने चाहिँ छैन। अब मान्छेले छैन छैन भनेर आउँछ, म चाहिँ छैन भन्दिनँ क्या, म चाहिँ छ भन्छु होइन। त्यस खट्न चाहिँ सक्नुपर्छ। त्यही हो ल, अब आजलाई यति नै, भोलि पनि न्यू डे न्यू भ्लग लिएर आउँछु। आजलाई यति नै, हस् त, bye bye and good night.